पारुहाङ सुम्निमा भनेको सृष्टिकालका कुराहरू रहे र यो कुनै पनि एकल जातिको कुरै होइन। यो सबैको भोलि शिवका मूर्ति बन्ला होइन, कृष्णका मूर्ति बन्ला अथवा कुनै अन्य समुदायसँग लामाको अथवा बुद्धको मूर्ति बन्ला, फल्नाले चाहिँ उसको जातिको बनायो भन्ने हिसाबले कसैले हेर्नुहुन्छ र भन्नुहुन्छ भने त्यो चाहिँ उहाँको सोचाइमा अलिकति भ्रम छ कि जस्तो मलाई लाग्छ। संसारमा आलोचना बिनाको मान्छे कोही पनि हुँदैनन्, राम्रोमा नि बढी आलोचना पनि हो भनेर त अब भनाइ नै छ नि, फलेको रुखमा बढी ढुङ्गा हान्छ नि मान्छे। पाउनुभयो होला उहाँहरू चाहिँ अब कस्तो रहेछ त श्रमबाट निर्मित पार्क भनेर पनि आउनुभयो होला।
हजुर।
त्यति बेला आउँदा यो स्थिति थिएन, झाडी थियो, विभिन्न खालका होइन काँडाहरू थिए।
यति बेला हामी श्रम संस्कृति पार्कको यो एसटिभी रोज गार्डन अगाडि हामी छौँ र यहाँ अहिले यो श्रम संस्कृति पार्कभित्र रहेको यो एसटिभी रोज गार्डन लगायत यहाँका तारा धरान लगायत यहाँका पार्कहरू घुम्नको लागि विभिन्न आन्तरिक तथा बाह्य पर्यटकहरू आउनु भएको छ। हिजो नयाँ वर्षको शुभारम्भको दिनमा त यहाँ हजारौँ हजारौँको सङ्ख्यामा चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूको सहभागिता उपस्थिति रहेको थियो। एकदमै खचाखच अवस्था, पाइला टेक्ने ठाउँ थिएन। यो एकदमै यो श्रमदान मार्फत निर्माण गरिएको यो पार्क अहिले धरानको प्रमुख गन्तव्यको रूपमा रहेको हामीले पाउन सक्छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ विभिन्न यो पार्कलाई यति राम्रो सिँगारिएको छ र एउटा घुम्न लायकको पार्कको रूपमा रहेको छ। पार्कमा एउटा पनि आन्तरिक तथा बाह्य पर्यटकको प्रमुख रोजाइमा रहेको छ। यति बेला यो श्रम संस्कृति पार्क घुम्न आउनुभएका किराँत आयोगका जिल्ला कार्यसमिति सुनसरीका पूर्व अध्यक्ष एवं किराँत आयोगका 1 नम्बर प्रदेशका उपाध्यक्ष एवं अधिवक्ता यति बेला म बलराम राईसँग कुराकानी गर्न गइरहेको छु।
के को लागि यता आउनु भएको थियो, के उद्देश्यले?
म साँच्चै भन्नुपर्दा यो श्रम संस्कृति पार्कमा पहिल्यैदेखि राम्रो काम भइरहेको भन्ने मैले थाहा पाएको, सुनेको, थुप्रै अब फेसबुकहरू मार्फत पनि अथवा सामाजिक सञ्जाल मार्फत पनि हेरिरहेको थिएँ।
हजुर।
र धरानको इतिहासमा भन्नुपर्दा मैले जाने बुझेसम्म पहिलोचोटि नै श्रमबाट यस्ता पार्कहरू निर्माण भएको मलाई पहिलोचोटि थाहा छ। त्यसो हुनाले यो अत्यन्तै सुन्दर अहिले रमणीय ठाउँ भएको हुनाले धेरै अन्य महानुभावहरूको पनि आह्वान भइरहेको देखिरहेको मैले र मलाई पनि मेरो नानीहरूलाई पनि आज घुमाउनको लागि ल्याएको थिएँ। हुन त नानीहरू विगत केही समय अगाडि पनि आउनु भएको थियो, तथापि यो अहिले अत्यन्तै राम्रो भएको छ। यसरी नै अब सबै ठाउँमा जनताद्वारा पनि श्रम खर्चेर निर्माण गर्न सक्यो भने राष्ट्र बन्छ, देश बन्छ भन्ने एउटा उदाहरणको रूपमा प्रस्तुत भएको यो संस्कृति पार्कलाई मैले चाहिँ सम्झेको छु, त्यस्तै नै मैले लिएको छु।
हिजो वैशाख 1 गते त यहाँ खुट्टा टेक्ने ठाउँ थिएन भन्छ नि, त्यो त्यति सङ्ख्यामा क्या मानिसहरू हुनुहुन्थ्यो। इलामबाट, इटरी, यता चौबिसे धनकुटाबाट पनि आउनु भएको थियो। अघि पनि मैले एकछिन एकजनासँग कुरा गरेँ कि इटरीबाट नै आउनु भएको थियो, उता बगुवा भनेको बरा क्षेत्रबाट पनि। भनेपछि अहिले हामी धरानको पर्यटनको चर्चा निकै अगाडिदेखि नै गरिरहेछौँ, पर्यटकीय गन्तव्य बनाउनुपर्छ, धरानको पर्यटनलाई जोड दिनुपर्छ भन्थ्यौँ। तर अहिले चाहिँ मानिसहरू यही श्रम पर्यटन भनेर जुन भनिन्छ, श्रमदान, तपाईँले भनेपछि श्रमदानबाट बन्नेको चिज हेर्न जाउँ भनेर आउने गरेको पाइयो होइन, यसलाई कसरी लिनुभएको छ तपाईँले?
अनि वास्तवमा भन्ने हो भनेदेखि यो चाहिँ एउटा धरानको लागि आन्तरिक पर्यटकको लागि चाहिँ तत्कालको लागि भन्नुपर्दा कोसेढुङ्गाको रूपमा साबित भइसकेको मैले चाहिँ देखिरहेको छु।
हजुर।
अब यहाँ धेरै मानिसहरू श्रम गर्न पनि आउनुभयो।
हजुर।
त्यसपछि अहिले यो पार्कमा निर्माण भइसकेपछि घुम्न आउनु भएको छ। कतिलाई अब टाढाटाढाका महानुभावले सामाजिक सञ्जालबाट थाहा पाउनुभयो होला, उहाँहरू चाहिँ अब कस्तो रहेछ त श्रमबाट निर्मित पार्क भनेर पनि आउनुभयो होला। तथापि जे जसरी बने पनि यो एउटा चाहिँ एउटा धरानको पर्यटकको निमित्त, धरानको विकासको निमित्त एउटा नमुना नै स्थापित हुँदैछ। अब यसरी गरेर जाने हो भनेदेखि अझ यसलाई यो पार्क अझ राम्रो हुनेछन्। आन्तरिक पर्यटक जति बढ्छ यसलाई भोलिका दिनमा विभिन्न तह र तब्काबाट लगानी गरेर अझै राम्रो बनाउन सक्यो भने धरानको पर्यटकको एउटा गन्तव्य पनि बन्नेछ भन्ने मलाई लाग्दछ।
पक्कै पनि है।
तपाईँ विगतमा यो क्षेत्रतिर आउनु भएको थियो कि थिएन दाइ?
म पहिले आएको थिएँ यो पार्क बन्नुभन्दा पहिले, ओसो पार्क भनेर पनि चिनिन्थ्यो पहिले यो क्षेत्रलाई।
हजुर। हो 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 हजुर।
त्यति बेला आउँदा यो स्थिति थिएन, झाडी थियो, विभिन्न खालका होइन काँडाहरू थिए, पार्कको रूपमा स्थापित भएको थिएन। तथापि त्यति बेला पनि फाटाफुट्टा मान्छेहरू आउने गर्थे।
हो हो।
तर अहिले जति छ, अहिले जस्तो त्यति बेलाको आगमन हुँदैन थियो। अहिले चाहिँ प्रशस्त रूपमा आगमन भइरहेछ। तसर्थ यो अहिले चाहिँ मान्छेको एउटा घुम्न आउने क्षेत्रको रूपमै विकास भएको छ।
अब तपाईँ त एकदमै कानुन व्यवसायी होइन, एउटा समाजलाई कानुनको भनौँ न एउटा चाहिँ छुट्टै आँखाले पनि हेर्नुहुन्छ होइन। र तपाईँ अलिकति कानुन व्यवसायी भनिसके पछाडि कानुन पढ्ने, त्यस पछाडि छुट्टै अलिक नजर अर्कै हुन्छ नि होइन, विश्लेषण गर्ने। हुन त कानुनको बढी तपाईँ चाहिँ व्याख्या दफाहरूको व्याख्या गर्नुहुन्छ। यो हर्क साम्पाङ को यो 2 वर्ष कार्यकाल कसरी बितिरहेछ होला? तपाईँ पनि अब धरानकै भोटर्स भएको हिसाबले होइन, धरानकै मतदाता भएको हिसाबले यो 2 वर्षे कार्यकाल कार्य अवधिलाई तपाईँले कसरी हेर्नु भएको छ दाइ?
मैले अहिले साँच्चै भन्नुपर्दा कानुनको नजरबाट भन्दा पनि सिधा अब जनताको नजरबाट हेर्दा चाहिँ उहाँको एकदमै राम्रो छ।
हजुर।
किनभने अहिलेसम्म जति पनि हाम्रा मेयर साहबहरू हुनुहुन्थ्यो, आफ्नो भिजन सबैको नै हुन्छन्, स्वाभाविक हो र आफ्नो भिजन छ, काम गर्नुहुन्छ। र अहिलेको अब हाम्रो मेयर साहबले जे काम गर्नुभएको छ एउटा जनतालाई उत्साहित बनाएर त्यो राम्रो पक्ष छ होला। कानुनको अघि तपाईँले भने चाहिँ कानुनको क्षेत्रबाट हेर्नु पर्दाखेरि अलिकति अब नगरपालिकाहरूको बैठकमा, पालिका बैठकहरूमा केही तलमाथि भएको हो कि भन्ने कुरा छ। तर अब यथार्थ रूपमा आफूभित्र बसेर नहेरेपछि थाहा हुँदैन। बाहिर बसेर हेर्नु र त्यहीँभित्र बसेर हेर्नुमा फरक हुन्छन्। कमजोरी कसको हुन्छ भन्ने कुरा त सँगै बसेर त्यहाँ हेर्दा थाहा हुन्थ्यो। तसर्थ मलाई लाग्छ अहिले उहाँले गरिरहेको काम बाहिरबाट मैले हेर्दा त्यहाँ उहाँहरूसँग सँगै बसेर बैठकमा छलफल हुने भए म कानुनको दृष्टिकोणले के कसको त्रुटि रहेछ भन्ने कुरा पनि भन्न सक्थेँ होला। तथापि मैले बाहिर बसेर हेर्दाखेरि चाहिँ त्यो भित्रको कुराहरू सबै थाहा नहुने हुनाले उहाँले गरिरहेको कामहरू मलाई चाहिँ बेसै लागिरहेछ। अरूलाई आफ्नो भिजन हो, आफ्नो सोचाइ हो, बुझाइ हो, अरूलाई कस्तो लाग्छ मैले राम्रो देखिरहेको छु।
हजुर। हजुर।
जस्तो अब यति राम्रो कामहरू भइरहँदा पनि जस्तो मेयर साम्पाङको आलोचना पनि त भइरहेको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
संसारमा आलोचना बिनाको मान्छे कोही पनि हुँदैनन्, राम्रोमा नि बढी आलोचना पनि हो भने जस्तो अब भनाइ नै छ नि, फलेको रुखमा बढी ढुङ्गा हान्छ नि मान्छेले। उहाँको राम्रै देखेर होला कसैले अब के लाग्यो होला, कसैलाई के लाग्यो, राम्रो काम गर्दा पनि सानोतिनो कहिले कमजोरी पनि हुन्छन्। भिजन आफ्नो तरिकाले हुन्छन्, कोही बायाँबाट घुम्ने कोही दायाँबाट घुम्ने भने जस्तो अब आफ्नो बुझाइले होला। तर उहाँको काम राम्रो छ, आलोचना गर्नेले गर्दै गर्छन्, उहाँले काम गर्दै हुनुहुन्छ। त्यसो हुनाले पनि उहाँको कार्यकालमा केही नयाँ इतिहास धरानमा रचेर जानुहुन्छ, मलाई चाहिँ त्यस्तो लागिरहेको छ।
जस्तो अहिले मेयर साम्पाङ को अगुवाईमा है, जस्तो किराँतीहरूको एउटा आस्थासँग जोडिएको एउटा सुम्निमा-पारुहाङको प्रतिमा, विशाल प्रतिमा निर्माणको चाहिँ एउटा चरणमा छ होइन, सुरुवात हुन लागेको छ। तपाईँ एउटा किराँती यायोखाको सुनसरीको पूर्व अध्यक्ष र एउटा एक नम्बर प्रदेशको चाहिँ किराँती यायोखाको उपाध्यक्षको हैसियतले यसलाई कसरी लिनुभएको छ र कसरी सहयोग गरेर यो परियोजनालाई सफल बनाउनुपर्छ भन्ने लाग्छ?
यो विषयमा त सुरुमा मेयर साहब र हामी किराँत यायोखा सँगै बसेर छलफल भएको विषय सुरुकै दिनमा किराँत यायोखा जिल्ला कार्य समिति सुनसरीले उहाँलाई आमन्त्रण गर्नुभएको थियो। हामीलाई पनि जिल्ला कार्य समितिले आमन्त्रण गर्नुभएर एक दिन बेलुका पहिलोचोटि नै छलफल हुँदा मेयर साहबले भन्नुभयो यसो गर्दा के होला भनेर उहाँले प्रस्ताव राख्नुभयो आयोखामा। हामीले त अत्यन्तै उत्तम हुन्छ, म आफै पनि किराँत यायोखाको अभियन्ता हुँ, त्यसो हुनाले हामीले एकदम त्यसलाई पोजिटिभ रूपमा लियौँ र हाम्रो एकदम यो अभियान तपाईँले चलाउन भने संस्थागत रूपमा साथ छन्, व्यक्तिगत रूपमा पनि साथ हुन्छ भनेर हामीले उहाँलाई त्यति बेला भनेका थियौँ र उहाँ तपाईँले अभियान थाल्नुभयो भनेदेखि यो सफल पनि हुन्छ भनेर हामीले उहाँलाई भनेका थियौँ। उहाँले नभन्दै तुरुन्तै त्यसको केही दिनपछि नै यसलाई मूर्त रूप दिनको लागि निमित्त लागि पर्नुभयो र अहिले निरन्तर रूपमा अब अभियानमा हुनुहुन्छ। हाम्रो त एकदम संस्थागत रूपमा, मेरो व्यक्तिगत रूपमा उहाँलाई समर्थन छ। म त भोलि आर्थिक रूपमा मैले सकेको सहयोग गर्ने नै छु
अहिलेसम्म कसैले गर्न नसकेको आँट उहाँले गर्नुभयो।
एकदम, किनभने अहिलेसम्म कसैले हामीले त एउटा सानो एलम्बरको मूर्ति बनाऊ भन्दा समेत पहिलाका अब हाम्रा अभियन्ता कतिपय साथीहरूले अथवा त्यस्तो ठाउँमा पुग्नुभएको साथीहरूले आनाकानी गर्नुहुन्थ्यो, तर अहिले उहाँले चाहिँ हिम्मत गर्नुभयो, यो सानो होइन यो हिम्मत। त्यसो हुनाले पनि हामी संस्थागत रूपमा र म व्यक्तिगत रूपमा उहाँलाई धन्यवाद दिन चाहन्छु।
अन्य गैर किराँत समुदायहरूलाई के भन्न चाहनुहुन्छ यो परियोजनामा जोड्नको लागि?
सुम्निमा पारुहाङको।
उहाँहरू कसै कसैको के मत छ भने मैले सुन्नमा अनुसार पारुहाङ सुम्निमाको मात्रै बनाएर हुन्छ र भन्ने पनि छन्, अरू पनि बनाउनु पर्छ भन्ने हुन्छन्। एकैचोटि सबै कुरा सम्भव पनि त हुँदैन। सुरुवात एक ठाउँबाट हुन्छ र भोलि विभिन्न ठाउँमा र विभिन्न मूर्तिहरू बन्न सक्छन्। विभिन्न समुदाय, धार्मिक समुदाय, सांस्कृतिक समूहहरूको बिचमा हुन सक्छन् स्वाभाविक रूपमा। यसमा सबैले धरानमा हामी रहेका हौँ कि देश विदेशमा रहेका हौँ, सबैले साथ सहयोग गर्ने एउटा चिज बन्छ पहिलोचोटि, त्यसपछि अर्को सुरुवात हुन्छ। एकैचोटि सबै सम्भव हुँदैन। त्यसैले म त आम सम्पूर्ण महानुभावहरूलाई, सबै जात जातिका समुदायहरूलाई पनि आह्वान गर्न चाहन्छु कि उहाँ सबैले साथ गरौँ र सहयोग गरौँ, यो निर्माण हुन्छ। त्यसपछि फेरि अर्को सुरुवात होला, त्यसमा पनि सबैले लागौँ। त्यसरी एकपछि अर्को हुँदै गयो भने धरानमा थुप्रै यस्ता चिजहरू बन्यो भने धरानकै इतिहास हो, धरानकै गरिमा हो, धरानकै गर्वको कुरा हो। यस्तो हुनाले सबैले साथ दिनुपर्छ भन्ने मलाई लाग्दछ।
धन्यवाद।
कतिपयले चाहिँ अब अलिक बढी राईहरूलाई मात्र जोड्ने अनि फेरि यो किराँतीहरूको मात्रै भयो सुम्निमा-पारुहाङको प्रतिमा भन्ने लगायतको चर्चाहरू सुन्छौँ होइन। सुम्निमा-पारुहाङको सन्दर्भमा तपाईँ के भन्नुहुन्छ, यो के हो, यो किन बन्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
पहिलो कुरो त धरानमा हामी किराँत राईहरूको समुदाय निकै बाहुल्य रूपमा बसोबास भएको समुदाय हो। हर्कन साम्पाङ पनि किराँत राई समुदायभित्रको व्यक्ति हुनुहुन्छ र उहाँ अहिले मेयरको रूपमा रहनुहुन्छ। तथापि हिजो पनि कुनै न कुनै ठाउँबाट किराँत समुदायसँग जोडिएर अभियानमा हुनुहुन्थ्यो नि। अब उहाँले मेयर हुँदाखेरि सुम्निमा-पारुहाङको मूर्ति बनाउने उहाँले जो प्रतिमा बनाउने परिकल्पना गर्नुभयो त्यो एकदमै जायज छ। अन्य समुदायको कुरा गर्नुपर्दा यो एक जातिको बन्यो भनेर अघि भन्ने कुरा आयो। अघि पनि मैले भने यो सुरुवात उहाँले यहाँबाट गर्नुभयो। भरे भोलि यहाँ अरू समुदाय धर्मावलम्बीहरूले पनि आफ्नो यो इच्छा गर्छौँ भन्दा उहाँले साथ सहयोग गर्नुपर्छ र गर्नु पनि हुनेछ। कि अहिले एकल जाति भन्ने कुरै आउँदैन, सुरुवात त्यहाँबाट भयो। तर अब भोलि शिवका मूर्ति बन्ला, होइन कृष्णका मूर्ति बन्ला, अथवा कुनै अन्य समुदायसँग लामाको अथवा बुद्धको मूर्ति बन्ला, यो त इभन रूपमा एकपछि अर्को हुँदै जाने विषय त हो। त्यसो हुनाले पनि अहिले फल्नाले चाहिँ उसको जातिको बनायो भन्ने हिसाबले कसैले हेर्नुहुन्छ र भन्नुहुन्छ भने त्यो चाहिँ उहाँको सोचाइमा अलिकति भ्रम छ कि जस्तो मलाई लाग्छ।
र यो चाहिँ राईहरूको मात्र होइन कि यो सम्पूर्ण किराँतीहरूको आस्थाको केन्द्र होइन, त्यो रूपमा लिनु र हो पनि होइन।
एकदम हजुर,
यसलाई एकल जातीय एउटा जातको मात्रै भन्ने हिसाबले जुन विवादमा ल्याउन खोजिन्छ त्यस्तो होइन।
त्यस्तो हुँदै हुँदैन। यो त सम्पूर्ण समुदायले मान्ने के यो अहिले तत्कालको चिज पनि होइन। पारुहाङ सुम्निमा भनेको सृष्टिकालका कुराहरू रहे र यो कुनै पनि एकल जातिको कुरै होइन। यो सबैको किराँतजन्य समुदायले मान्ने सबैको रह्यो। तथापि अन्य धर्मावलम्बीले पनि मान्दा हामीले शिवको मूर्तिलाई मान्छौँ, कृष्णको मूर्तिलाई मान्छौँ, हामी एकदम इभन धार्मिक हिसाबले हामी किराँत हौँ, हामी बुद्धलाई पनि मान्छौँ भनेदेखि उहाँहरूले यसलाई अस्वीकार गर्ने भन्ने कुरो त रहँदैन होला। हामी बहुजातीय बहुसांस्कृतिक भएको मुलुकमा एकले अर्कालाई सम्मान गरेर एकले अर्काकोलाई संस्कार संस्कृतिलाई सहयोग गरेर जानुपर्ने हामी समन्वयमा रहने समुदाय भएको हुनाले पनि अरूले त्यसरी हेर्नु हुँदैन र हेर्नुहुन्न भन्ने पनि मलाई लाग्छ।
कतिले चाहिँ अब यो मूर्ति बनाउने प्रस्तावहरू अथवा छलफलहरू हुन थालेपछि चाहिँ मेयर साहब अलिकति आफ्नो चाहिँ अब भनौँ न अलिकति जातीय रूपमा लाग्यो भन्ने खालको टिप्पणीहरू पनि गर्छन् उहाँलाई, उहाँमाथि त्यस्तो टिप्पणीहरू भइरहेछ।
त्यो स्वाभाविक रूपमा मान्छेलाई त्यो सुरुको दिनमा हेर्दा त्यस्तो लाग्छ नि। कसैले हिजो अहिले यहाँनिर हर्क साम्पाङको बदला अर्को मेयर हुनुहुन्थ्यो भने उहाँले केही एउटा शिवको मूर्ति बनाउनुहुन्थ्यो भने हिन्दू धर्मावलम्बीलाई बढी प्राथमिकता दियो भन्ने अरूले पनि भन्थे होला। तथापि के हो भने त्यस्तो हुनै सक्दैन। एउटा मेयर भनेको नगरको पिता हो, उहाँले आफ्नो भिजनबाट सुरुवात गर्दा कुनै न कुनै ठाउँबाट सुरुवात गर्नुपर्ने हुन्छ। उहाँलाई पहिला यहाँबाट सुरु गर्नु भन्ने लाग्यो, सुम्निमा-पारुहाङको मूर्ति बनाएर सुरुवात गरौँ भन्ने लाग्यो र उहाँले सुरुवात गर्नुभयो। यसमा एकल जातीयको रूपमा हेर्नुपर्छ भन्ने नै छैन र हेर्नु हुँदैन पनि। यसरी हेर्न थाल्यो भने विकास पनि हुँदैन।
हस्, धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।
धन्यवाद। उहाँ
एकै बेर पो अल्मलाउनु तपाईँलाई त। हजुर, एकै बेर पो अल्मलाउनु।
हुनुहुन्थ्यो किराँत आयोखा जिल्ला कार्य सुनसरीका पूर्व अध्यक्ष एवं किराँत आयोखा 1 नम्बर प्रदेश समितिको उपाध्यक्ष हुनुहुन्थ्यो र अधिवक्ता पनि हुनुहुन्थ्यो बलराम राई। उहाँसँग हामीले समग्र धरानको श्रम संस्कृति
हुन्छ दाजु, छोरीहरू कता पुगिसक्नु हो?
नानीहरू यतातिर।
तथा अहिले निर्माण हुन लागेको किराँतीहरूको आस्थासँग जोडिएको विशाल सुम्निमा-पारुहाङको प्रतीक प्रतिमा निर्माणको विषयमा हामीले कुराकानी गऱ्यौँ। पर तपाईँ देख्नुहुन्छ धरान लेखेको यो सचेत धराने समूहले निर्माण गरिएको यो पार्क हो। यो पल्लो धरान भनेको चाहिँ यो देखिएको यो पल्लो डाँडा र यो वारीको चाहिँ यो अहिले जुन पानीको फोहोरा सहितको चाहिँ एसटिपी रोज गार्डन, यो सचेत दिदीबहिनी समूहले श्रमदान मार्फत निर्माण गरेको यो पार्क एकदमै विशेष रोजाइमा रहेको छ।